Nepal Credit and Commerce Bank अन्तर्गतका भिसा कार्ड प्रयोग गर्दै आएका ब्याङ्कहरूले क्यासलेस समुदायको लक्ष्यका साथ क्यासब्याक अफरको सुरुवात गरेका छन्। देशमा ब्याङ्किङ र कार्डबाट कारोबार गर्नेहरूको संख्या बढ्दै गएकोतर्फ ध्यान दिँदै पस मेसिनको माध्यमबाट कारोबार गर्ने संख्या न्यून रहेकोले यो संख्या बढाउन अफर ल्याएको ब्याङ्कहरूको भनाइ छ।
नेपाली समाजमा नगद बिना नै कारोबार गर्न सकिने र ग्राहकहरूमा भिसा, डेबिट कार्ड, क्रेडिट कार्डको प्रयोगलाई प्रोत्साहन गर्ने अनि कार्ड प्रयोग गरी भुक्तानी गर्दा ग्राहकहरूको खातामा सिधै नगद फिर्ता हुने विशेष प्रकारको योजना सार्वजनिक गरिएको छ।
अफर अन्तर्गत Nepal Credit and Commerce Bank अन्तर्गतका भिसा कार्ड प्रयोग गर्दै आएका उपभोक्ताहरूले पस मेसिनको माध्यमबाट कारोबार गर्दा न्यूनतम 2 देखि 10% क्यासब्याक प्राप्त गर्ने बताइएको छ। अफर माघ 1बाट सुरु हुनेछ। कुनै पनि वस्तु तथा सेवाको उपभोग वा खरिद गर्दा कार्ड मार्फत भुक्तानी गर्न र प्रोत्साहित गर्ने उद्देश्यले ब्याङ्कहरूको पहलमा नेपालमा उक्त योजना ल्याइएको हो। नेपाली समाजमा नगद बिना नै कारोबार गर्न सकिने र ग्राहकहरूमा भिसा डेबिट क्रेडिट कार्डको प्रयोगलाई प्रोत्साहन दिन उक्त सुविधा ल्याइएको ब्याङ्कद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। उक्त सुविधा लिनका लागि ग्राहकहरूले न्यूनतम 500 रुपैयाँको कारोबार गर्नुपर्ने हुन्छ। यस योजनाबाट Century Bank, Global IME Bank, Kumari Bank, Mahalakshmi Bikas Bank, Mega Bank, Nepal Muktinath Bikas Bank Limited, NCC Bank, Nepal Investment Bank, Rastriya Banijya Bank, Sanima Bank र टुरिज्म डेभलपमेन्ट ब्याङ्कका भिसा कार्ड प्रयोग गर्ने ग्राहकहरू लाभान्वित हुनेछन्। हाल देशभर कुल 4500 पस मेसिन सञ्चालनमा छन्।